नमस्ते के अरे नमस्ते सचिन क्लास 10 ए।
नमस्ते सचिन क्लास 10। सचिन कसको नाम?
मेरो।
तिम्रो नाम? कसलाई नमस्ते गरिस्?
कल्पना सुनार।
कल्पना सुनार। के भनिस्, के भनेर भनिस् त्यहाँ पहिला?
लिची मन पराउने, आँप मन पराउने, अनि लिची र आँप मन पराउने, अनि लिची र आँप मन नपराउने।
किनेर लगिस्?
होइन।
के गर्न आएको बाबु सोधेन?
त्यो म्याथको प्र्याक्टिकल।
हो, त्यस भन्नुपर्छ नि म्याथको प्र्याक्टिकल। ल के के सोध, ल भन।
के अरे आँप मन पराउने भनेर सोधेको। आँप मन पराउने एकजना, लिची मन पराउने एकजना, अनि आँप र लिची मन पराउने दुईजना।
ल ठिक छ, अर्को घरमा जाऊ। ल के भन्ने अर्को घरमा?
त्यही के अरे
कसको घरमा जानुभयो हजुर?
जलमाया गुरुङ।
जलमाया गुरुङ। ल ल त्यसपछि के भयो?
त्यो के अरे लिची मन पराउने त्यहाँ चाहिँ दुईजना, आँप मन पराउने दुईजना, अनि दुइटै मन पराउने एकजना, दुवै मन नपराउने एकजना।
ल त्यसपछि तेस्रो घरमा के नाम?
दिलमाया विक।
दिलमाया विक।
आँप मन पराउने एकजना, आँप र लिची मन पराउने एकजना, आँप र लिची मन पराउने नमन पराउने एकजना।
अर्को चौथो घरमा?
के सिर्जना चौधरी।
सिर्जना चौधरी।
आँप मन के अरे आँप र लिची मन पराउने एकजना, अनि आँप र लिची मन नपराउने एकजना।
अब त्यसपछि घरमा?
के अरे प्रकाश विक।
प्रकाश विक।
लिची र आँप मन पराउने एकजना, के अरे लिची र आँप मन नमन पराउने एकजना।
लास्ट घरमा?
विष्णु भट्ट।
विष्णु भट्ट। के भन्ने?
लिची मन पराउने एकजना।
जम्मा ल जम्मा कतिजना मानिसहरूमा सर्वेक्षण गरियो त? जम्मा कतिजना भयो?
23 जना।
23 जना? भेनचित्रमा भर्यो? देखाऊ त त्यहाँ, यहाँ देखाऊ, अलि माथि। ल ल।
नमस्ते, मेरो नाम अर्चना चौधरी, म कक्षा 10 एबाट। म सरले दिनुभएको गणित विषय समूह सम्बन्धी सर्वेक्षण कार्यहरू।
के कुन पाठ?
एक सेट समूह।
सबभन्दा पहिला कसको घर जानुभयो?
सबभन्दा राजकुमार।
राजकुमार? हो? ल के सोध्नुभयो, के सम्बन्धी?
उहाँ गएर मैले फर्स्ट नमस्ते अनि सरले दिनुभएको गृह कार्यको बारेमा भने, अनि उहाँहरूलाई आँप र लिची मध्ये सोधेँ।
आँप र लिची?
उहाँको घरमा 11 जना हुनुहुन्थ्यो, जसमध्ये लिची मन पराउने एकजना, आँप मात्र मन पराउने 3 जना, अनि अरू सबले दुइटै मन पराउने। अनि त्यसपछि भीष्म चौधरीको घरमा गएँ, अनि त्यहाँ गएर मैले नमस्ते भने। अनि त्यहाँ गएर एकजनाले लिची, चारजनाले दुवै मन पराउने। अनि त्यसपछि विष्णु तिवारीको घरमा गएँ, त्यहाँ गएर दुईजनाले लिची अनि एकजनाले दुवै मन पराउने। त्यसपछि
त्यसपछि
अनि।
ल सुरु।
नमस्ते, मेरो नाम छन्द कुमार श्रेष्ठ। म कक्षा 10 को सेट समूह भन्ने पाठबाट एउटा प्रोजेक्ट लिएर आएको थिएँ। म त्यहाँ आफ्नो ठुलमम्मी घरतिर, ठुलमम्मीको घर गएर छेर सम्बन्धी बारे स्याउ र आँपको बारेमा केही प्रश्न सोधेको थिएँ। त्यसमा रुचि र नरुचि र दुवै रुचिको बारेमा। त्यता चारजनाले चाहिँ स्याउ मन पराउने भन्नुभयो र पाँचजनाले चाहिँ आँप मन पराउने भन्नुभयो। त्यही सँगसँगै त्यही घरमा अझै तिनजना मान्छेले चाहिँ दुवै मन पराउने, स्याउ र आँप भन्नुभयो। अनि त्यसपछि म कमला सापकोटाको घर गएको थिएँ। त्यता चाहिँ तिनजनाले दुवै मन नपराउने र दुईजनाले चाहिँ दुवै मन पराउने भन्नुभएको थियो। अनि फेरि म साथीको घरतिर गएको थिएँ, दिपचन्द्र सापकोटाको। त्यताको फ्यामिलीले चाहिँ पुरैले आँप मन पराउने भन्नुभएको थियो।
नमस्ते, मेरो नाम सुमिना श्रेष्ठ। म सरले दिनुभएको म्याथको सेट वानको प्रोजेक्ट वर्क गर्न गएको थिएँ। टोटल 3 घरमा गएको थिएँ। टोटल 26जना भएको थियो। मिना श्रेष्ठको घरमा गएको थिएँ पहिला, त्यहाँ 9जना रहेछ। अनि सुन्तला मन पराउने 2जना रहेछ, अनि आँप मन पराउने 3जना रहेछ, अनि दुवै मन पराउने चाहिँ पनि 3जना रहेछ, अनि मन नपराउने चाहिँ 1जना रहेछ। अनि अर्को घरमा गएको थिएँ, सुजन श्रेष्ठको घरमा, त्यहाँ 8जना हुनुहुँदो रहेछ। अनि त्यहाँ सुन्तला मन पराउने चाहिँ 2जना हुनुहुँदो रहेछ, अनि आँप मन पराउने 1जना हुनुहुँदो रहेछ, दुवै मन पराउने चाहिँ 2जना हुनुहुँदो रहेछ, अनि दुवै मन नपराउने 3जना हुनुहुँदो रहेछ। अनि म अर्को घरमा गएँ, ठुलो मम्मीको घरमा। अनि ठुलो मम्मीको घरमा टोटल 9जना हुनुहुन्थ्यो। अनि सुन्तला मन पराउने 2जना, अनि आँप मन पराउने 2जना, अनि दुवै मन पराउने 3जना र मन नपराउने 2जना हुनुहुन्थ्यो।
नमस्ते, मेरो नाम सुमित। यहाँ सरले दिनुभएको गृह कार्य आँप र लिची मन पराउने र यसका विषय भन्दैछु। भन्न रामचन्द्र महतो घरमा गएको, आँप मन पराउने जम्मा 20 जना र लिची मन पराउने 2 जना।
ल, भनेपछि अब सेटको प्रोजेक्ट वर्क प्र्याक्टिकली प्रयोगात्मक तिमीहरूले चाहिँ करिब करिब आफ्ना आफ्ना छिमेकीको घरमा 5 6वटा छिमेकीको घरमा गएर सम्पन्न गर्यो होइन त? अब कुनै दिन फुर्सद भए यहीँ आफ्नै यता साथी 10 बीतिर, सीतिर, डीतिर गएर है कुनै दिन प्र्याक्टिकल गरौँला कुनै दिन है।